यो आवाज हो मेरो अस्तित्वको, यो आवाज हो मेरो पीडाको, यो आवाज हो मेरो सङ्घर्षको, अनि यो हो मेरो आवाज। मात्र गोर्खा च्यानलमा।
नमस्कार, गोर्खा च्यानलको कार्यक्रम मेरो आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म बिमला। दर्शकवृन्द, यो कार्यक्रममा हामी समाजमा रहेका अगुवा महिलाहरूसँग उनीहरूको सफलताका कुरासँगै उनीहरूको सङ्घर्ष र अनुभवको बारेमा कुराकानी गर्छौँ, जसले समाजमा अगाडि आउन चाहने महिलाहरूको लागि प्रेरणाको स्रोत बनोस्। र आजको कार्यक्रममा भने हामी अलिकति छुट्टै विषय, तर जीवन बाँच्नको लागि महत्त्वपूर्ण सत्य, तथ्य, ध्यान योगको बारेमा कुराकानी गर्नेछौँ। आगामी मे 23 तारिक बिहिबार अर्थात् विक्रम सम्वत 2081 सालको जेठ 10 गते, तपाईँहरूलाई थाहा छ बुद्ध पूर्णिमाको दिन हो र त्यो दिन विश्वभरबाट विभिन्न ठाउँमा रहेर विश्व ध्यान दिवस, यो चाहिँ तेस्रो विश्व ध्यान दिवस मनाउने अवसर हामीले पाउँदैछौँ। र यो अवसर चाहिँ विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज अर्थात् विश्व ब्रह्म मुहूर्त ध्यान विश्व समाज अमेरिकाले यो कार्यक्रमको आयोजना गर्दैछ। र आजको यो विशेष कार्यक्रममा भने यसैको पेरिफेरीमा रहेर कुराकानी गर्न यो कार्यक्रमका संयोजक गंगा आचार्यजी हामीसँग हुनुहुन्छ। म गंगाजीलाई स्वागत गर्छु कार्यक्रममा। गंगाजी, यहाँलाई नमस्कार।
धेरै धेरै धन्यवाद बिमलाजी यहाँलाई। यहाँले अत्यन्तै उत्कृष्टताका साथमा यहाँ चाहिँ व्याख्या गरेर चाहिँ मलाई यो कार्यक्रम संयोजकको भूमिका निर्वाह गर्नका लागि चाहिँ यहाँ स्वागत गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
गंगाजी, यो तेस्रो विश्व ध्यान दिवस मनाउन अब हामी सबैले पाउँदै रहेछौँ, यस्तो राम्रो खबर लिएर यहाँ आउनु भएको छ होइन? र खास गरी यो ध्यान दिवसको बारेमा अलिकति चर्चा गरौँ अनि त्यस पछाडि अगाडि बढौँ।
वास्तवमा दिवसहरू हाम्रा सबै कुराको दिवसहरू हामी मनाउँछौँ, तर वास्तविक चाहिँ मनाउनै पर्ने कुराको दिवस चाहिँ छुटिरहेको रहेछ। र ध्यान त्यस्तो एउटा कला हो, खुसी हुने कला, हाँस्ने कला, बाँच्ने कला, सम्पूर्ण होलिस्टिक हेल्थदेखि लिएर उत्कृष्ट जीवनशैलीको कला भएको कारणले चाहिँ कला ध्यान हो। ध्यानबाट मात्रै हामीले सम्पूर्ण मानसिक पूर्ण स्वस्थ बनेर चाहिँ उच्च चेतनाको स्तरबाट कर्म कामहरू गर्न सक्छौँ। त्यस कारणले नै मान्छे त्यतिखेर सबल, सक्षम, आत्मविश्वासी, आत्मबली बन्न सक्छ जब उसले चाहिँ चेतनाको स्तरलाई बढाउन सक्छ। र चेतनाको स्तरलाई बढाउने भनेको एउटै आधार भनेको ध्यान हो। त्यो कुरा हामी गर्न छुटिरहेका रहेछौँ र त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले विगतमा यो कन्टेस्ट कहाँबाट सुरु भयो भन्दाखेरि म सुरुवातबाटै भन्न चाहन्छु। वास्तवमा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज, the Global Society for Peace and Spiritual Science संस्थाद्वारा, आध्यात्मिक संस्था जुन चाहिँ मानव मुक्ति र कल्याणका लागि काम गरिरहेको संस्था विश्वव्यापी रूपमा, र यो चाहिँ अस्ट्रेलियामा दर्ता भएर विश्वका विभिन्न देशमा सञ्जाल विस्तार गरेको र संयुक्त राष्ट्र सङ्घ विश्व शान्ति अभियानलाई सघाउने एक विशाल आध्यात्मिक विज्ञान तथा मानव जागरणको अभियान हो वास्तवमा। र पूर्ण मुक्ति र मानव कल्याणको चाहिँ यसले योग र ध्यानको माध्यमबाट चाहिँ यसले चाहिँ त्यो क्रियाकलापहरू गर्ने गर्दछ। र पूर्ण मुक्ति र मानव कल्याणको यो एउटा अभियान हो र यो अभियान चाहिँ सबै जनमानसमा पुग्नुपर्छ भन्ने एउटा धारणा रहेको छ। र वास्तवमा यसको सुरुवात चाहिँ, यो संस्थाकै सुरुवात चाहिँ 2009मा चाहिँ एउटा ह्याप्पिनेस प्रोग्राम, हार्मोनी, ह्याप्पिनेस र पिस लाई चाहिँ क्रिएट गरेर सुरु भएको भोलिन्टियर टिचर ट्रेनिङका रूपमा रहेको चाहिँ एउटा संस्था। र यो संस्थाले यिनै योग ध्यानका माध्यमबाट कामहरू गरिराखेको। र यो जब हाम्रो कोभिड सुरु भयो 2019मा, त्यसपछि चाहिँ यसका मूल संस्थापक श्रद्धेय MIT professor, masters yoga teacher professor Acharya Rajan Sharma Guruji हुनुहुन्छ। उहाँ चाहिँ भिक्टोरिया युनिभर्सिटी अन्तर्गतको महाशक्ति योगा कलेजमा प्रोफेसर पनि हुनुहुन्छ योगको। र उहाँले चाहिँ यो विषयलाई चाहिँ मानव मुक्तिका कल्याणका लागि चाहिँ निःशुल्क रूपमा चाहिँ सर्वसुलभ गराउनु भएको रहेछ। र त्यो समयमा म पनि अमेरिकामा भएको र म पहिले पनि योग ध्यान सम्बन्धी अलिकति
तपाईँ अहिले पनि अमेरिकाबाट बोलिरहनु भएको छ, हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गरौँ, अघि मैले त्यो छुटाएछु। अहिले गङ्गाजी पनि अमेरिकाबाटै बोलिरहनु भएको छ। कस्तो छ त्यहाँको वेदर?
हजुर
अलिकति कुरा बङ्ग्याएँ मैले, फेरि हामी त्यसमा आउँला।
हजुर, वेदर एकदमै आजभोलि अलिकति राम्रो भएको छ, नभए यहाँ चाहिँ अलिकति विन्टरमा पानीहरू पर्ने, त्यसपछि चाहिँ अलिकति अहिले म चाहिँ सियाटलमा, वासिङटन स्टेटको सियाटलमा छु।
अमेरिकाको कुन ठाउँमा हुनुहुन्छ अहिले तपाईँ? यही कार्यक्रमको सिलसिलामा त्यहाँ हुनुहुन्छ कि प्रायः तपाईँ त ब्याङ्कक बस्नुहुन्छ होइन र?
हो, पहिलेमा चाहिँ ब्याङ्कक बसिन्थ्यो। ब्याङ्कक यता चाहिँ बट अहिले म बच्चा बच्ची यहीँ भएको कारणले यहीँ आएको पनि भयो, 4-5 वर्षै हुन लाग्यो आउँदै जाँदै नेपाल। र यो बेलामा कोभिडले चाहिँ यहाँ अलिकति स्थायित्व गरायो, किन भन्दाखेरि त्यो कोभिडको समयमा 2 वर्ष कतै पनि जान पाइएन। त्यो समयमा त्यो ध्यान योगमा म नजिकै बेलामा चाहिँ यो कुराको कन्टेस्ट आयो। एकजना दुर्गा पन्त भन्ने हुनुहुन्थ्यो नेपालमा, उहाँबाट थ्रु चाहिँ मलाई यो समाचार आयो र मैले यहाँ जोडिन पाएँ। अनि त्यो समयमा मैले घरै बसिरहनु पर्ने हुँदाखेरि मैले उहाँको निःशुल्क 200 आवर्स योगा सर्टिफाइड टिचरको कोर्स भइराखेको रहेछ। र त्यो बेलामा उहाँ आचार्य श्री राजन शर्मा गुरुजीले चाहिँ उहाँले चाहिँ 50 दिन कन्टिन्यू आफैले चाहिँ ट्रेनिङ दिइराख्नु भएको रहेछ। र त्यो कार्यक्रममा म संलग्न भएँ र हेर्दै गएँ, उहाँको अत्यन्तै उत्कृष्ट भाव रहेछ, नेपाल देशलाई योग गुरु देश बनाउने अभियान पनि रहेछ। र त्यही सिलसिलामा निःशुल्क चाहिँ नेपालीहरूलाई चाहिँ त्यो एउटा त्यो योग विद्या चाहिँ प्रवर्धन गर्नका लागि उहाँले चाहिँ युनिभर्सिटी थ्रु चाहिँ त्यो गराउनु भएको रहेछ। र त्यो दिँदै गर्दा मैले पनि त्यो लिने सौभाग्य पाएँ। र 200 आवर्स सर्टिफाइड टिचर सँगसँगै 400, अनि मैले रिसर्च पनि गरेँ।
हजुर।
गर्दै गर्दै गइसके पछाडि अनि त्यहीँबाट हामीले 21 दिनको चाहिँ ध्यानको सुरुवात गरियो। म पहिलेदेखि नै ध्यानको एउटा अभ्यासी पनि भएको कारणले त्यो 21 दिनको ध्यान पछाडि चाहिँ केही हामी कन्टिन्यू नै भयौँ। हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले 112वटा टेक्निक, शिवजीले पार्वतीलाई दिएका टेक्निकहरू को चाहिँ उहाँले चाहिँ कन्टिन्युस गराइराख्नु भएको थियो। र त्यो कन्टिन्युटीमा चाहिँ एक वर्ष
भनेपछि यो ध्यान अनलाइन हो कि तपाईँहरू इन पर्सन नै भेटेर प्रत्यक्ष गर्नुभएको गराउनुहुन्छ?
अनलाइनबाटै हो, अनलाइनबाटै हो।
ए, अनलाइन।
उहाँ चाहिँ अस्ट्रेलिया
भनेपछि अहिले पनि जति तपाईँहरू यो योग गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, सबै अनलाइन हो। यो तेस्रो विश्व ध्यान पनि अनलाइनै हो।
अनलाइन
भनेपछि धेरै सजिलो हो, विश्वका जुनसुकै कुनाबाट पनि यो कार्यक्रममा सहभागी हुन मिल्ने रहेछ, होइन त?
हो, तेस्रो हो, विश्वभरिबाट नै सहभागी हुनका लागि। र त्यो कन्टेस्ट हुँदै गर्दाखेरि ध्यानको त्यसरी चाहिँ भयो। र अनि ध्यानमा अलिकति बढी मेरो गहिराई भएको कारणले चाहिँ यो ध्यान कन्टिन्यू हुँदै जाँदाखेरि चाहिँ 112 विधिको टेक्निकहरू प्रयोग गरिसके पछाडि र चाहिँ यो अमेरिकाबाट पनि नेपालबाट सुरु गरियो, त्यसपछि चाहिँ अस्ट्रेलियाबाट त भइ नै राखेको थियो, गुरुजीले सञ्चालन गरिराख्नु भएको थियो, त्यसपछि नेपालबाट भयो, त्यसपछि यहाँको कोअर्डिनेसनले यहाँले गर्नु पर्यो भन्ने कुरा आएपछि अनि यहाँबाट पनि सुरु गरियो र यहाँको सञ्चालन मैले नै गरेँ।
हजुर।
र गर्दै जाँदाखेरि चाहिँ यो अब मेरो आफ्नो अनुभवमा त मैले ध्यानबाट धेरै कुरा प्राप्त गरेको मैले बोध गरेको छु। र ध्यान त्यो एउटा यस्तो विधा हो चाहिँ मान्छेले आफूले आफूलाई पाउने त छँदैछ र एउटा होलिस्टिक हेल्थ पनि छँदैछ र यो जीवन सँगसँगै आउने चाहिँ जीवन पनि मुक्त एउटा सुख पूर्वक बित्ने एउटा कला बिताउने एउटा टेक्निक हो। यो वास्तवमा एउटा यस्तो टुल्स एन्ड टेक्निक्स हो, मान्छेको सम्पूर्ण नकारात्मक कुराबाट ऊ मुक्त भएर चाहिँ मान्छेका 24 घन्टामा आइरहने 60,000 विचारहरू हुन्छन्, ती धेरै नकारात्मक हुन्छन्। ती नकारात्मक विचारलाई पनि ध्यानको माध्यमबाट ती सकारात्मक जान्छ र पछि सकारात्मक पनि हराएर ऊ चाहिँ नो माइन्ड चाहिँ नो चाहिँ एउटा चाहिँ शून्यमा पुग्छ। मान्छेको विचार शून्य भएपछि ऊ चाहिँ एउटा शान्त वातावरणमा रहन सक्छ र उसले त्यही शान्त वातावरणमा जस्तो पनि क्रिएट सृजनात्मक मस्तिष्क बनाएर चाहिँ आफूलाई आफ्नो जीवनलाई सञ्चालन गर्न सक्छ। र एउटा शान्तिमा एउटा ध्यानी व्यक्तिले शान्ति कमाइ गर्छ र शान्तिको माध्यमबाट उसले सुख, शान्ति, समृद्धि, खुसी, आनन्द आफूलाई प्राप्त गर्दै विश्वलाई उसले चाहिँ वितरण गर्न सक्छ। त्यस कारणले पनि यो ध्यानलाई विशेष रूपमा अनि गुरुजी नेपालमा जानु हुँदाखेरि उहाँले चाहिँ स्वयम्भूमा गीता मन्दिरबाट चाहिँ यसलाई 2078 सालमा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज नेपाल स्थापना गरेर त्यहाँ चाहिँ घोषणा गरियो र त्यो घोषणालाई चाहिँ पहिलो वर्ष मानेर अनि दोस्रो वर्ष हामीले फेरि चाहिँ अनलाइन जुमकै माध्यमबाट दोस्रो विश्व ध्यान दिवस पनि मनायौँ। र अहिले तेस्रो ध्यान दिवस चाहिँ किन यसरी भव्यताका साथ मनाउनु पर्यो त, एक सप्ताह रूपी चाहिँ एउटा अवेरनेसका रूपमा भन्दाखेरि, उत्सवका रूपमा भन्दाखेरि चाहिँ
ए, भनेपछि यो तेस्रो विश्व ध्यान दिवस चाहिँ सप्ताहरूपी मनाइँदैछ, एक दिन मात्रै होइन?
होइन, एक सप्ताह रूपी नेपालका सबै प्रदेशहरूबाट र अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूप
के के कार्यक्रम हुन्छ त त्यो 7 दिन? जस्तो पहिलो दिन?
7 दिन चाहिँ हामीले आफ्नो आफ्नो च्याप्टरबाट नेपालमा र यहाँ विदेशमा बाहिर पनि हामीले आफ्ना आफ्ना देशहरूबाट चाहिँ त्यस सम्बन्धी आफ्ना ध्यानका अनुभव, स्वभावहरू अनि त्यस्तै गरेर पेपर प्रेजेन्टेसन, त्यस्तै गरेर ध्यान के हो भन्ने विषयमा चाहिँ र भजन, सत्सङ्ग, ध्यान र अन्य विभिन्न चाहिँ एउटा माननीय व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूलाई चाहिँ इन्भाइट गरेर त्यसको विषयमा चाहिँ अलिकति कुराहरू राख्नका लागि निवेदन गर्दै र यो सम्पूर्ण जनमानसमा चाहिँ एक एक मान्छेलाई चाहिँ ध्यान भनेको सहज ढङ्गले गर्न सकिन्छ, घरैमा बसेर गर्न सकिन्छ, एक घन्टा एक दुई घन्टामा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर।
चाहिँ ध्यान भन्ने बित्तिकै मान्छेलाई चाहिँ एउटा भेग कुरा नहोस्, त्यही घरै छोडेर 10 दिन टाढै गएर गर्नुपर्छ अथवा बुढो भएपछि गर्नुपर्छ अथवा ध्यान भनेको त्यस्तै साधु सन्तले गर्नुपर्छ भन्ने कुराको निवारण गरेर चाहिँ एउटा मान्छे चाहिँ सचेत हुने एउटा चाहिँ मार्गमा ऊ लाग्न सक्छ यदि ध्यान गर्यो भने। र ध्यानलाई उसले चाहिँ गरेर गऱ्यो भने हरेक कुराको व्यवस्थापन उसले राम्रो गर्न सक्छ। त्यस कारणले पनि यो ध्यान विषयलाई चाहिँ हामीले अलिकति चाहिँ अवेर गरिआइयो। अनि योगभित्र ध्यान पर्छ, यम नियम आसन।
भनेपछि योग, योगासन, योग, ध्यान यिनीहरूको त्यो बिचमा चाहिँ के कस्तो रिलेसन हुन्छ?
वास्तवमा योग भनेको एउटा चेतनाको उच्चतम तह हो होइन, यसलाई सुपर कन्सियस पावर पनि भनिन्छ। वास्तवमा अनन्त चेतनाको शक्तिसँग जोडिनु नै योग हुनु हो।
हजुर।
र योग चाहिँ संस्कृत शब्द हो, तर त्यसैलाई चाहिँ अब यहाँ बाहिर विदेशमा चाहिँ योगा भन्ने गरिन्छ। वास्तवमा त्यो योग हो र योगले जहिले पनि जोड्ने काम गर्छ। हाम्रो यो जुन चाहिँ आफ्नो यो ऊर्जालाई चाहिँ यो युनिभर्सको ऊर्जासँग टाइअप गर्ने हो, कनेक्ट गर्ने हो र यो सुपर कन्सियस पावर चाहिँ प्राप्त गर्ने हो, त्यो जोड्ने कला हो वास्तवमा यो योग भन्ने बित्तिकै। र योगले चाहिँ मान्छेको चाहिँ योगलाई चाहिँ बुझेर चाहिँ एउटा यो सर्वव्यापक बनाउनु पर्छ। योग भनेर मान्छेहरूले चाहिँ एउटा फिजिकल पोस्टरमा मात्रै गएर योगभित्र त के पर्छ भने ध्यानभन्दा नि माथिको विषय हो योग भनेको चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भएपछि बल्ल योग हुन्छ। त्यति कम्प्लिट प्याकेज पछि अनि बल्ल हामी योगी भन्न सक्छौँ।
ओहो।
र हो ती प्रोसेसहरू गर्ने क्रममा चाहिँ बढीभन्दा बढी मान्छेले चाहिँ फिजिकल पोस्चरलाई बढी चाहिँ फलो गरेको देखिन्छ। तर फिजिकल मात्रै फिट भएर हुँदैन, हाम्रो मनले नै हाम्रो शरीरलाई गाइड गर्ने भयो,
दिमाग पनि राम्रो हुनु पर्यो, मन पोजिटिभ हुनु पर्यो, मन सफा हुनु पर्यो।
गाइड
विश्व शान्ति तथा अध्यात्म विज्ञान चाहिँ यो सबैको शारीरिक पोस्चर मात्र नभएर मानसिकलाई बढी फोकस गर्नुहुन्छ तपाईँहरू।
र होलिस्टिक हेल्थ यसले चाहिँ अब यो संस्था थ्रु चाहिँ जस्तो 200 घन्टे योगा टिचर ट्रेनिङ होइन, 400 घन्टे
ए, योगा पनि गर्नुहुन्छ, शारीरिक व्यायामहरू पनि। हजुर।
एकदम थेराप्युटिक योगा ट्रेनिङ होइन, त्यस्तै गरेर त्यसमा चाहिँ विभिन्न आयुर्वेदिकका कक्षाहरू, उपनिषदका कक्षाहरू, अनि त्यसपछि विभिन्न पब्लिक स्पिकिङ क्लासहरू, संस्कृत सिकाइदेखि लिएर होइन विभिन्न कुराहरू छ त्यसमा, धेरै प्याकेजहरू छ। अनि त्यहीँभित्र बाल संस्कार योगदेखि लिएर चाहिँ ध्यान अनि फिजिकल पोस्चर त भइ नै हाल्यो, त्यसभित्र मुद्रा चाहिँ मन्त्र प्राणायाम आसन सबैलाई प्रयोग गरेर चाहिँ एउटा क्वालिफाइड योगा टिचर बनाउने मुख्य त्यसको ध्येय हो। त्यहाँ सँगसँगै त्यहीभित्र ध्यान चाहिँ एउटा त्यस्तो विषय हो र मस्तिष्कलाई चाहिँ सबल सक्षम बनाउने विषय हो। त्यस कारणले अहिले यो इमर्जिङ एकदमै विश्वव्यापी रूपमा नै यसको चाहिँ धेरै महत्त्व भएको कारणले पनि यसलाई चाहिँ बढी प्रायोरिटी दिएर हामी जानुपर्छ भन्ने उद्देश्यले यो चाहिँ सुरु गर्न लागि हो, कन्टिन्यू मनाउन लागि हो।
तेस्रो ध्यान शिविरमा चाहिँ 7 दिने कार्यक्रम हुन्छ र विभिन्न दिनमा विभिन्न च्याप्टरहरूमा त्यहाँको समसामयिक मान्छेहरूलाई अथवा डिग्नेटरिजहरूलाई बोलाएर चाहिँ उनीहरूलाई मोटिभेसनल खालको अथवा योगसँग रिलेटेड प्रवचनहरू पनि दिइन्छ, होइन भन्नुभयो।
एकदमै, हजुर, एकदमै।
अनि अहिले विश्वभरि तपाईँहरू जस्तै अब यसरी समाजलाई अथवा मानिसलाई भनौँ न योगदान गर्ने व्यक्तिहरू चाहिँ कति हुनुहुन्छ तपाईँहरू? कसरी भ्याउनुहुन्छ? सबै अनलाइनबाट थ्रु गर्नुहुन्छ कि अघि भन्नुभयो अनलाइनै हो भनेर, होइन?
मूलत यो के छ भने जस्तो नेपालको सन्दर्भमा चाहिँ इन पर्सन पनि त्यहाँ आफ्नो कम्युनिटीमा गर्नुहुन्छ, तर हामी बाहिर रहेका चाहिँ हामी सबै नै अनलाइनबाटै हो, अनलाइनबाटै गर्छौँ। र यसमा चाहिँ त्यो मेन उद्देश्य चाहिँ यसको अझै भित्री के हो भन्दाखेरि नेपाल एउटा यस्तो योग भूमि हो, पवित्र एउटा चाहिँ आध्यात्मिक भूमि हो, हिमालय भूमि हो, जहाँ शिव, बुद्ध, जनक जन्मिनुभयो। उहाँहरूले चाहिँ त्यो योगलाई प्रमोसन गर्नुभयो, योग ध्यानलाई, र त्यही ज्ञान आज विश्वमा फैलिएको छ। तर नेपालमै चाहिँ त्यो चाहिँ नेपाल चाहिँ एउटा छायामा परेको जस्तो अवस्था देखियो र तिनै ज्ञानहरूले विश्वका विकसित देशहरूले फलो गरिरहेका छन् र हामीले तिनै ज्ञानहरूलाई चाहिँ बिर्सिरहेको अवस्थामा अब गुगलमा पनि सबैभन्दा बढी खोजिने बुद्धलाई रहेछ। हामीले बुद्धलाई बिर्सिरहेका छौँ, किनभने जब ज्ञान बुद्धले त्यत्रो ज्ञान क्रिएसन गरेर संसारलाई त्यो ज्ञान दिन सफल हुनुभयो भने हामी त्यो ज्ञानबाट वञ्चितै छौँ। त्यस्तै गरेर आदियोगी शिव भनिन्छ, योगका प्रणेता भनेका शिवजी हुनुहुन्छ, शिव नेपाल हिमालका हुनुहुन्छ र त्यो नेपालको विरासतलाई चाहिँ एज it is राख्नुपर्छ। यो योग ध्यान नेपालबाट उत्पत्ति भयो र विश्वले त्यो कुरालाई प्रयोग गरेको छ र उहाँहरूको अन्डरमा बसेर हामी नेपालीहरूले चाहिँ त्यसलाई चाहिँ लिनुपर्छ। हामीसँग त्यसको आइडेन्टिटी
यो चाहिँ बत्ती मुनिको अँध्यारो भने जस्तै र त्यसलाई हाम्रै हो भनाउनेमा पनि तपाईँहरू लागिरहनु भएको छ।
हो, एकदमै सही भन्नुभयो,
एकदमै राम्रो काम।
एकदमै एकदम हो। यसको मूल मिसन लिएरै चाहिँ नेपाललाई योग विश्व योग गुरु देश बनाउनु पर्छ। नेपाल चाहिँ एउटा त्यस्तो पवित्र जहाँ वेद व्यासले चाहिँ वेदको रचना गर्नुभयो र अन्य 45वटा चाहिँ त्यस्ता दार्शनिक किताबहरू जुन चाहिँ मानव जीवनशैली चाहिँ उत्कृष्ट बनाउने त्यस्ता आध्यात्मिक पुस्तकहरू लेखिएका, भेटिएका अझै पनि रहेका
जसलाई विज्ञानले पनि प्रुभ गरेको किताबहरू छन् होइन हामीसँग, होइन?
छन्, ती छन्।
हजुर।
र 5000 योगी बनिसकेपछि, सर्टिफाइड योगा टिचर बनिसकेपछि चाहिँ युएनमा दर्ता गरेपछि चाहिँ नेपालीले पनि इनिसिएसन पाउने कारणले गर्दाखेरि पनि त्यो टिचर ट्रेनिङ चाहिँ अहिले निरन्तर चलिराखेको छ।
भनेपछि 5000 योगा टिचरहरू उत्पादन गर्नु पर्यो, होइन?
त्यसै अन्तर्गत
अहिलेसम्म कतिजना उत्पादन गर्नु भएको छ?
हो। अब 2025सम्म यो यसलाई पुरा गर्ने भनिएको छ र अहिले लगभग 4000 पुरा हुन लाग्ने सक्नु भएको छ। र विभिन्न ठाउँ, स्कुलहरू, सङ्घ संस्थाहरूमा अनि र विश्वव्यापी रूपमै योगा टिचरहरू तयारी भइराख्नु भएको छ र 25सम्म निश्चित रूपमा त्यसलाई पुरा गरेर चाहिँ युएनमा त्यसलाई दर्ता गराएर चाहिँ नेपाल पनि अनि चाहिँ विश्व योग गुरु देश को चाहिँ श्रेणीमा रहन्छ।
हजुर
र हामी नेपालीले चाहिँ जहिले पनि एउटा कामदार भएर अरूको देशमा नोकरी गर्नलाई मात्रै जानुपर्ने त्यो बाध्यतालाई पनि निर्मूल गर्नका लागि चाहिँ उहाँले एउटा यो संस्थाको स्थापना गरेर श्री आचार्य राजन शर्मा गुरुजीले स्थापना गरेर उहाँको चाहिँ अर्को नाम चाहिँ भीमसेन सापकोटा पनि हो र उहाँले यो मिसनलाई चाहिँ यति राम्रो तरिकाले मानव कल्याणका लागि प्रयोग गर्नुभएको छ र धेरै मान्छेहरूलाई निःशुल्क चाहिँ यो सेवा वितरण गर्नुभएको छ।
हजुर,
र अब निश्चित रूपमा धेरै मानिसहरूले बुझेर यो टिचर ट्रेनिङ पनि बनेर बाल टिचर, बाल योगी टिचर अनि त्यसपछि अन्य टिचरहरू बनेर चाहिँ नेपाल चाहिँ अब विश्व योग गुरु देशको क्याटेगोरीमा जाँदैछ र
चाहिँ राख्नलाई चाहिँ यो अभियान छ। अब एउटा कुरा गङ्गाजी, जस्तो अब यस्तो राम्रो अभियानमा सबै सहभागी हुनुपर्छ, हामी सबैको चाहना हो, तर सहभागी कसरी हुने?
ठिक छ।
सबैभन्दा पहिला यो आगामी हुँदै लागेको नेक्स्ट विकको यो तेस्रो विश्व ध्यान योगमा कसरी हामी सहभागी हुने, अनि तपाईँहरूको जुन यो अभियान छ नेपाललाई एउटा योगको राष्ट्र बनाउने अभियानमा योगा टिचर बन्नको लागि अथवा योग टिचर बन्नको लागि चाहिँ कसरी हामीले त्यहाँ एक्सेस हुने, यो दुईटा कुरालाई चाहिँ अलिकति मजाले सबै दर्शकहरूलाई जो अहिले हामीलाई सुनिरहनु भएको छ उहाँलाई बुझाइदिनुहोस् न।
यो योगा टिचर हुनका लागि चाहिँ एकदमै सजिलो छ। विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज GSPSS संस्था थ्रु चाहिँ जुम अनलाइनबाट हामीले चाहिँ बिहान नेपाल समय ब्रह्म मुहुर्त 4 बजेदेखि 6 बजेको क्लास कन्टिन्यू हुन्छ। 3-3 महिनामा एउटा फ्री एकदमै।
यो फ्री हुन्छ होइन? फ्री।
200 घन्टे कोर्स गरिसकेपछि, परीक्षा दिएर पास भइसकेपछि उहाँले 400 घन्टाको प्र्याक्टिस गर्नुहुन्छ र 400 घन्टामा
त्यो परीक्षा चाहिँ कसरी दिने?
परीक्षा चाहिँ अनलाइनबाटै हो। परीक्षा चाहिँ अस्ट्रेलिया युनिभर्सिटी, भिक्टोरिया युनिभर्सिटीको महाशक्ति योगा कलेज थ्रु चाहिँ परीक्षा हुन्छ र त्यो परीक्षामा यहाँ अनलाइनबाटै फर्म भर्ने अनि चाहिँ
अनि त्यो पनि फ्री नै हो कि पैसा तिर्नुपर्छ?
सबै फ्री हो नेपालीहरूको लागि। त्यो चाहिँ कोअर्डिनेसन उहाँले गर्नुभएको छ अब आचार्य राजेश सरले।
भनेपछि अब त्यो कलेजलाई त पक्कै पनि पैसा त दिनुपर्छ होला, त्यो उहाँले आफै तिर्नुहुन्छ त्यसको अर्थ।
हो, त्यो पैसा चाहिँ नेपाल, त्यो पैसा चाहिँ उहाँले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुरा त्यो उहाँलाई नै थाहा छ।
हजुर।
वास्तवमा त्यति त्यो सेवा उहाँले गर्नुभएको छ र नेपाली मध्येमा नेपालीको एउटा उहाँ साँच्चैकै सपुत हुनुहुँदो रहेछ। त्यस कारणले पनि मैले पनि त्यहाँ यो संस्थामा रहेर चाहिँ सहयोग गर्नुपर्छ। नेपाललाई एउटा गुरुदेश बनाउने, नेपाल संसारकै एउटा सभ्य भव्य र उच्च जीवनशैलीको देश बनाउने अभियान उहाँको निरन्तर, उहाँ एक किसिम कन्टिन्यू धेरै आवर चाहिँ दिनुहुन्छ, समय खटेर चाहिँ काम गरिराख्नु भएको छ। आफ्नो व्यक्तिगत लागेको स्वार्थको लागि भन्दा पनि सारा नेपालीलाई कसरी माथि उठाउने भन्ने हिसाबमा, नेपालको आध्यात्मिक स्तरलाई कसरी उठाउने भन्ने उसमा लाग्नु भएको छ र त्यो मिसनले सबैलाई झकझकाएको छ। नेपालमा कन्टिन्यू छ र अन्य देशहरूमा पनि कन्टिन्यू छ।
अब यो तेस्रो विश्व यो ध्यान दिवसमा चाहिँ कसरी एक्सेस हुने त?
तेस्रो विश्व ध्यान दिवसमा उपस्थित हुनका लागि चाहिँ हामी अनलाइन जुमबाट विश्वभरिबाट अहिले 192 देशहरूले चाहिँ योगालाई फलो गरिरहेका छन् र त्यसमा पनि 172 देशका मानिसहरू पार्टिसिपेट भएर चाहिँ सुरुमा 60 देशका मान्छेको बिचमा चाहिँ त्यो चाहिँ घोषणा भएको थियो भने अब अहिले चाहिँ 172वटा देशका मानिसहरूले चाहिँ त्यसलाई चाहिँ पार्टिसिपेट भएर एकैसाथ नेपाल समय
त्यो जुम लिङ्क चाहिँ कहाँ पाउन सकिएला गङ्गाजी? अहिले त्यहाँ तपाईँसँग छ जुमको लिङ्कहरू?
त्यो जुम लिङ्क हामीले फेसबुकको पेजहरूमा राखेका छौँ र हामीले सबैले भनेका छौँ, निमन्त्रणा गरेका छौँ फोटोमा राखेर।
अनि तपाईँको फेसबुक चाहिँ के भनेर छ फेसबुक लिङ्कहरू?
मेरो चाहिँ त्यहाँ मैले प्राणायाम इस्टर्न योगामा मैले चाहिँ सेयर गरेको छु र अर्को चाहिँ
भनेपछि हजुर,
इन्टरनेसनल मेडिटेसन डे भनेर चाहिँ फेसबुक पेज छ, सबैले त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ भनिएको पनि छ।
यो फेसबुक चलाउनेले त त्यहाँबाट जाला, जस्तो प्राणायाम योगबाट अथवा इन्टरनेसनल योगाबाट त्यहाँनिर उनीहरू इन होला, तर जसले फेसबुक चलाउँदैन, सबैले त नचलाउन सक्छन् होइन, उनीहरूको लागि चाहिँ के छ एक्सेस?
उहाँहरूको लागि एक्सेस चाहिँ हामीले एक त चाहिँ इन्डिभिजुअल,
हामीले अरू पनि सामाजिक सञ्जालहरू चलाएका छौँ कि, जस्तो ट्विटर भयो होइन, इन्स्टाग्राम भयो, त्योहरूबाट थ्रुबाट पनि जान्छन् कि अथवा खालि यो फेसबुक मात्रै छ एक्सेसको लागि, प्रचार प्रसारको लागि?
हजुर, एक्सेसको लागि फेसबुक पनि छ। अब इन्स्टाग्रामहरू चलाउनेले आफ्नो पर्सनली त्यसबाट पनि सेयर गर्नुभएको छ। विशेषतः चाहिँ हाम्रो फेसबुकमै सबै यो
अथवा गुगल गर्दाखेरि उनीहरूले पाउँछन् कि भेट्छन् कि भेट्दैनन्?
गुगल गर्दा पनि भेट्नुहुन्छ, किनभने त्यो विगतको वर्षमा पनि गरिएको छ र त्यहाँ हामीले त्यो ब्यानरमा चाहिँ हाम्रो जुम लिङ्क राखिएको छ, जुम आइडी राखिएको छ र जुम आइडी म यहाँलाई पनि मैले सेयर गरिसकेको छु। म फेरि पनि यहाँलाई भनेर पनि सुनाउँछु र हामीले सूचना निकालिएको छ के भनेर भन्दाखेरि ओम नमो नमः, तेस्रो विश्व ध्यान दिवस मनाउने खुसीको अवसर, नयाँ वर्ष 2081 साल ज्येष्ठ 10 गते बिहिबार, तदनुसार 2024 मे 23 बिहिबार बुद्ध पूर्णिमाको दिन नेपाल समय बिहानको 5 बजे विश्वभरबाट एकैसाथ रहेर तेस्रो विश्व ध्यान दिवस मनाउन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा निमन्त्रणा गर्दछौँ।
हजुर हजुर।
र यसको जुम आइडी रहेको छ विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज ब्रह्म मुहुर्त ध्यान समाज अमेरिका पनि कोअर्डिनेसन गरिराखेको छ र त्यसको जुम आइडी चाहिँ 81882217949, 81 88 22 17 94 9 रहेको छ भने पासकोड चाहिँ स्मल लेटरमा GSPSS रहेको छ। यसमा चाहिँ हामीले चाहिँ बोलेर चाहिँ सबै राखेका छौँ, सबैले निमन्त्रणा गरेका छौँ, आह्वान गरेका छौँ। फेसबुकमा फोटोहरू भेटिन्छ, गुगलमा गर्दा पनि फोटोहरू भेटिन्छ र जुम लिङ्क पनि हामीले ब्यानरमा राखेका छौँ। 2078 सालमा 60 देशका मानिस प्रत्यक्ष रूपमा एकैसाथ रहेर ध्यान दिवसको घोषणा गीता मन्दिर स्वयम्भूमा श्रद्धेय आचार्य राजन शर्मा, जो MIT professor हुनुहुन्छ, भिक्टोरिया युनिभर्सिटी, महाशक्ति योग कलेज र विश्वशान्ति तथा अध्यात्म विज्ञान समाजका फाउन्डर को नेतृत्वमा भइसकेको र दोस्रो वर्ष चाहिँ फेरि भव्यताका साथ अनलाइन जुमबाट त्यसको चाहिँ कन्टिन्युटी भएको र तेस्रो वर्षमा हामी चाहिँ विश्वव्यापी रूपमा, सप्ताहव्यापी रूपमा, उल्लासका रूपमा हामी मनाउँदैछौँ तेस्रो ध्यान दिवस। यो चाहिँ जनमानसमा
सबैलाई आमन्त्रणा छ होइन त?
सबैलाई आमन्त्रण छ, एकदमै स्वागत छ हजुरहरू सबै ठाउँबाट। त्यो दिन बुद्ध पूर्णिमाका दिन, त्यसै पनि हाम्रो पावन दिन, त्यो दिनमा हामी विश्वभरबाट एकैसाथ ध्यान बस्छौँ।
अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई यो विश्व ध्यान दिवसमा आउनको लागि अब तपाईँको तर्फबाट अघि भनिसक्नुभयो, तैपनि अब थोरै सटिकमा फेरि जाँदा जाँदै एकचोटि आह्वान गर्नु न, अनि त्यस पछाडि हामी अब थुप्रै छ अब ध्यानका कुराहरू, पक्कै पनि अब धेरै लामो हामी अर्को बसाइमा बस्ने नै छौँ। अहिले भने हाम्रो कुराकानीलाई छोटो बनाउँदै पुनः उहाँहरू सबैलाई चाहिँ यसमा आउनै पर्छ चाहिँ किन आउनुपर्छ भनेर चाहिँ एकचोटि जानकारी गराउनु।
एकदमै आउनुपर्छ। किन भन्दाखेरि पहिलो कुरा त हाम्रो जिनमै एउटा चाहिँ चेतना शक्ति भएका चाहिँ मानव हो हामी। नेपाल नै एउटा यस्तो देश हो जहाँको माटो पानीमा को अध्यात्मको चाहिँ ऊर्जा छ र हामीले अब विश्वलाई नेपालले नै लिड गर्छ अध्यात्मको क्षेत्रमा र त्यो आध्यात्मिक क्षेत्रको लिडिङ गर्नका लागि हामी नेपाली एउटा विश्वमा जाँदा पनि कामदार होइन, गुरु बनेर जानुपर्छ, गुरु देशका मान्छे भनेर जानुपर्छ। र ध्यानबाट हुने फाइदाको बारेमा हामीले चाहिँ एकदमै धेरै फाइदा छ। ध्यानको लाई सही ढङ्गले बुझ्न पर्छ हरेक मान्छेले र ध्यान गर्नै पर्छ। जसरी हामीले प्रत्येक दिन भोजन गर्छौँ, मानसिक भोजन हामीले गरेनौँ भने हामी भोका हुन्छौँ, अज्ञानी हुन्छौँ, दुखी हुन्छौँ, पीडित हुन्छौँ, चिन्तित हुन्छौँ। अहिले विश्वमा भएको तनाव चाहिँ वितृष्णा, विभिन्न किसिमका रोगहरू पनि मूल मान्छेको मनस्थितिकै कारणले भएका हुन्छन्। त्यस कारणले पनि ध्यानले चाहिँ एउटा मान्छेलाई एकाग्र बनाएर आत्मविश्वास र बल बढाउने, चिन्ता मुक्त हुने, अनावश्यक भावना नबढाउने, होइन, तनाव कम गर्ने, चाहिँ शक्ति सञ्चित गर्ने, अनि चाहिँ एउटा कल्याणकारी बन्ने, सहयोगी बन्ने, आफू स्वयंमा आनन्दित खुसी हुने र अरूलाई पनि त्यो दिन तत्पर हुने र अँध्यारोबाट उज्यालोको यात्रा, यो अज्ञानताबाट ज्ञान, विवेक, चेतना, महाचेतनाको यात्रा हो यो। र यो शाश्वत सत्यलाई बोध गर्नलाई, यसलाई अनुभूति गर्नका लागि हरेक मान्छेले ध्यान गर्नै पर्छ। र ध्यान नेपालको जन्म क्रिएसन नेपालमा भएको, नेपालमा जन्मिनु भएका ऋषिहरूले गर्नुभयो र अब हामी हरेक व्यक्ति ऋषि हौँ नेपालमा जति पनि जन्मिनु भएको छ र विश्वलाई त्यो ज्ञान बाँड्नका लागि गुरु बनेर विश्वमा जान्छौँ। र नेपालमा शान्ति खोज्दै जानुपर्छ भने विश्वमा कहाँ जाने भन्दा नेपालमा जाने भनेर विश्वका मान्छेहरूले हरेक चिजको तनावका मुक्तिका शान्तिका लागि चाहिँ नेपालमा जानुहुन्छ। त्यसैका लागि पनि हामीले अब यो
राम्रो कुरो। जबसम्म हाम्रो मानसिक रूपमा हामी चाहिँ सक्षम हुँदैनौँ होइन, मानसिक चिन्ताबाट हामी जबसम्म निस्किँदैनौँ तबसम्म आफू आफैलाई शान्त दिन सक्दैनौँ भने अरूलाई शान्तिको प्रत्याभूति दिन त झन् नसकिने भयो। त्यसको लागि यो एउटा सुनौलो अवसर छ। त्यसले गर्दा पनि अहिले हामीलाई सुनिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो पनि व्यक्तिगत तर्फबाट आह्वान, तपाईँहरू यो विश्व ध्यान दिवसमा सहभागी हुनुहोस्।
तेस्रो।
ध्यानको बारेमा बुझ्नु भएको छैन भने पक्कै पनि बुझ्नुहुन्छ र आगामी के गर्नुपर्ने हुनुहुन्छ त्यो तपाईँको दिमागले पक्कै पनि डिसिजन गर्नेछ, होइन त गङ्गाजी?
हो, एकदमै बिमलाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा हजुर।
वास्तवमा यहाँले कति मैले सोचेको भन्दा पनि बढी प्रष्ट पारेर चाहिँ त्यसलाई चाहिँ एक्सप्लोर गरिदिनु भएको छ। वास्तवमा संसारमा विज्ञानले गरेको विकासबाट नि मानिसमा एकदमै अहङ्कार, लोभ, चिन्ता, तृष्णा, क्लेश, राग, द्वेष, चिन्ता, प्रतिस्पर्धा, ईर्ष्या, डाहा, घमण्ड, इच्छा, महत्वाकांक्षा एकदमै उत्कृष्ट भएर बढेको छ, एकदमै बढेर गएको छ र मान्छेको मानवीयता मर्दै गएको छ। र त्यो मानवीय त्यो कुरालाई फेरि त्यो नकारात्मक कुरालाई कसरी चाहिँ
हजुर, जोगाउन एकदमै आवश्यक छ। हजुर।
डिलिट गरेर अब हामी स्वतःस्फूर्त रूपमा सही मानव कसरी बन्ने त? यो सम्पूर्ण विश्वले चाहिँ यो चिन्ता, डर, चाहिँ एउटा आत्महत्या, अशान्तिमा चाहिँ यति धेरै त्यो सेकोरका लागि यति धेरै ठुलो लगानी गरिरहेको छ भने हामी स्वतःस्फूर्त रूपमा एउटा ध्यान गरेर शान्त भएर आफू खुसी हुँदै अर्कालाई नै खुसी बाँड्न सक्छौँ, आफू सुखी हुँदै अरूलाई सुख बाँड्न सक्छौँ भने why not, किन नगर्ने त त्यस्तो कुरा? त्यो कुरा हामीसँगै रहेछ त।
हजुर।
हामी हिजो थाहा पाएका थिएनौँ, तर अब थाहा पायौँ नि त। थाहा पाएपछि त्यो कुरालाई प्रयोग गर्नै पर्छ नि त। एकपल्ट प्रयोग गरेर त हेरौँ न।
फेरि अब अहिले त फेरि अब यो बिना निशुल्क रहेछ, नत्र भने अन्य योगातिर, अब यहाँ जिमतिर भनौँ होइन, अब पाश्चात्य देशतिर, अब अमेरिकातिर, युकेतिर होइन, एक घन्टा जिम जानको लागि हामीले कति पैसा तिरेर जान्छौँ।
एकदम
अत त्यसको पार्ट एउटा पार्ट यो मानसिक रूपमा चाहिँ हामी सक्षम हुनुपर्छ भनेर जसरी यो ध्यानबाट गरिन्छ, त्यो चाहिँ निशुल्क रूपमा तपाईँहरूले प्रदान गरिरहनु भएको रहेछ होइन।
हो नि, एकदमै
यस्तो यो अपर्च्युनिटी पक्कै पनि कसैले पनि यो अपर्च्युनिटीलाई चाहिँ खेर नफाल्ने आग्रह गर्दै आजको बसाइलाई चाहिँ हामी यति नै गरौँ होला गङ्गाजी।
एकदमै। यति नै गरौँ। र नेपाललाई वास्तवमा सबैले एउटा यो नेपाल भनेको आध्यात्मिक देश हो र यसलाई हामीले आध्यात्मिक देश नै फेरि पनि केही त्यसमा त्रुटि छ भने पनि फेरि बनाएर छोड्नुपर्छ र वास्तवमा आनन्द खोज्न बाहिर दौडने होइन कि एकपल्ट आफैभित्र पसेर हेर्नुपर्छ भन्ने कुरालाई बोध गर्नका लागि पनि एकपल्टको यो एउटा अवेरनेस, सजगता, सचेतना, ध्यान सचेतना कार्यक्रम, मेडिटेसन अवेरनेस प्रोग्राम भनेरै हामीले यसरी चाहिँ एक्सप्लोर गरेका छौँ।
हजुर। हजुर।
र यसको मेन श्रेय भनेको, मुख्य श्रेय भनेको विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजका प्राचार्य मैटी प्रोफेसर आचार्य राजन शर्माज्यूलाई जान्छ र उहाँको मातहतमा हामी अहिले 112वटा टेक्निक, बुद्ध भगवानले त्यसै अन्तर्गतको पहिलो टेक्निकलाई आनापाना चाहिँ प्राणायामको माध्यमबाट चाहिँ त्यो ध्यान गर्नु भएर मुक्त हुनुभयो भने हामीसँग त 112वटा टेक्निक छन्। संसारमा भएका सम्पूर्ण टेक्निकहरूमध्येका 112वटा टेक्निक हामी निरन्तर ब्रह्ममुहुर्तको समयमा गर्छौँ, ध्यान गर्छौँ।
ओहो।
र यहाँहरू जहाँ हुनुहुन्छ हामी जुम लिङ्क हाम्रो बिमलाजीले भनिदिनुहुन्छ र त्यो जुम लिङ्कको थ्रुबाट अमेरिकाको PST time Zone मा र नेपालको चाहिँ ब्रह्ममुहुर्तको समयमा यहाँहरू जहाँ विश्वभरिबाट जोडिन सक्नुहुन्छ र हजुरहरू जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पनि हामीले त्यो सुविधा प्रदान गर्न सक्दछौँ अडियोको माध्यमबाट। र यहाँहरू जो पनि योगा सिक्नका लागि, ध्यान गर्नका लागि तयार हुनुहुन्छ भने हामी यहाँका सेवाका लागि तयार छौँ विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको थ्रुबाट। र यहाँहरूलाई फेरि पनि स्वागत छ। यो विश्व ध्यान दिवस, अन्य ध्यान दिवसहरू त हामी कति मनाउँछौँ मनाउँछौँ, तर हाम्रो मूल चाहिँ जरामा हामी एकपल्ट पानी हालेर त हेरौँ के हुँदो रहेछ।
पक्कै पनि हाम्रो पानी सिँचाइले पक्कै पनि यो जुन हामीले सपना देखेका छौँ र काम आधाउधी भइसकेको पनि छ, यो पक्कै पनि वृक्षको रूपमा हामीले पाउने नै छौँ चाँडै नै। र आजको यो बसाइको लागि म विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज के र यो विशेष गरी यो तेस्रो ध्यान दिवसका कोअर्डिनेटर गङ्गा आचार्यजीलाई धेरै धेरै धन्यवाद दिँदै म आजको लागि तपाईँलाई बिदा दिएँ। नमस्कार गङ्गाजी।
धेरै धेरै धन्यवाद बिमला सेनीज्यू, यहाँले युकेमा बसेर एकै वचनमा यहाँले यति उत्कृष्ट भावका साथमा यति अवेरनेस भएर चाहिँ ल भनेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भयो। र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजका तर्फबाट र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज ब्रह्ममुहुर्त ध्यान समाज अमेरिकाका तर्फबाट र तेस्रो विश्व ध्यान दिवसका तर्फबाट हामी सम्पूर्ण विश्व GSPSS चाहिँ हामी 15-20 देशमा चाहिँ देशबाट छौँ। अहिले निरन्तर ध्यान योग चाहिँ कन्टिन्यू हुन्छ। यहाँहरूलाई ध्यान योग गर्नका लागि प्रत्येक दिनको ध्यान योग र त्यो ध्यान दिवसमा उपस्थित हुनका लागि स्वागत गर्दै फेरि पनि म बिमलाजीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको यस्तो उत्कृष्ट चेतनात्मक शक्तिप्रति नतमस्तक बन्दै यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन्छौँ। हामीले चाहिँ योग ध्यानको विषयमा के सेवा गर्न सक्छौँ, यहाँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हजुरले जतिखेर पनि हामीलाई 24 आवर हाम्रो निरन्तर चल्छ अहिले, र त्यहाँ जोडिएर त्यो सेवा लिन सक्नुहुन्छ। र युकेमा पनि हाम्रो दया गौतम ज्यू हुनुहुन्छ, उहाँले सञ्चालन गरिराख्नु भएको छ र युकेमै जोडिएर पनि यहाँले त्यो सेवा लिन सक्नुहुन्छ। युके, अस्ट्रेलिया, अमेरिका, मिडल इस्टका देशहरू, इजरायल, हामी सबैतिर सञ्चालित छन् निरन्तर रूपमा। यहाँलाई फेरि पनि बिमलाजीलाई धन्यवाद दिँदै दिँदै स्वागत गर्न चाहन्छु। त्यो दिन चाहिँ नछुट्नुहोला। धन्यवाद। ओम नमो नमः।
ओम नमो नमः। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज नेपाल अर्थात् विश्व ब्रह्ममुहूर्त तथा अध्यात्म विज्ञान अमेरिकाबाट यो तेस्रो विश्व ध्यान दिवस मनाउन गइरहेको अवसरमा यसका कोअर्डिनेटर गंगा आचार्यजीसँगको कुराकानी गर्न धेरै मन लागेको थियो, तैपनि समयको पाबन्दीले गर्दा हामीले यो कार्यक्रमबाट बिदा लिएका छौँ। म तपाईँसँग पनि बिदा लिन्छु। अर्को बसाइमा पक्कै पनि हामी गंगाजीसँग फेरि बस्नेछौँ। त्यतिन्जेलसम्मको लागि म बिमला यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते। तपाईँको दिन शुभ रहोस्, बाँकी जीवन सुखद रहोस्, तर तपाईँले पक्कै पनि योग गर्न चाहिँ थाल्नुहोस्। हस् त, नमस्ते।
मात्र गोर्खा च्यानलमा।